नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। संघीय संसदको दोस्रो अधिवेशन सुरु भइसकेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको यो बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षका लागि आवश्यक बजेट पेश हुनेछ। संविधान अनुसार संसद अधिवेशनको आह्वान र अन्त्य राष्ट्रपतिले गर्ने व्यवस्था छ। वैशाख 14 गते बसेको मन्त्री परिषदको बैठकले संसदको बजेट अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संघीय संसदको पहिलो बैठक फागुन 21 गतेबाट सुरु भएर करिब एक महिनासम्म चल्यो र फागुन 20 गते अन्त्य भयो। पहिलो अधिवेशनमा प्रतिनिधि सभामा 11 र राष्ट्रिय सभामा 10वटा बैठक बसे पनि महत्त्वपूर्ण पदाधिकारी चयन प्रक्रिया बाहेकका काम नभएकाले अहिलेको यो अधिवेशनलाई कामका हिसाबले निकै महत्त्वपूर्ण ठानिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बजेट अधिवेशनको कार्यसूची अनुसार संसदमा जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। जेठ 15 गते सरकारले आर्थिक वर्ष 75-76 को बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेकाले पनि अर्थमन्त्री युवराज खतिवड़ाले बजेट अधिवेशनको दोस्रो बैठकमै आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसद समक्ष पेश गरेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेटका सिद्धान्त र प्राथमिकता पेश भएसँगै प्री बजेटका विषयमा संसदमा औपचारिक छलफल सुरु भएको छ। चालु आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले 12 खर्ब 4 अर्ब रुपियाँ बजेट सीमा निर्धारण गरेकाले त्यसैका आधारमा सरकारले बजेटको तयारी गरिराखेको छ। सङ्घीयता कार्यान्वयन, दिगो विकासको लक्ष्य पूरा, पूर्वाधार क्षेत्रमा लगानी, पुनर्निर्माणमा प्राथमिकता लगायतका विषयमा बजेट केन्द्रित रहने अर्थमन्त्री खतिवड़ाले संसदलाई प्रारम्भिक जानकारी गराएका छन्। संघीय संसद सचिवालयका अनुसार आइतबारदेखि सुरु भएको बैठकमा 3वटा अध्यादेश र एउटा विधेयक प्रस्तुत भइसकेका छन्। संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवा शर्त र सुविधाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 सम्बन्धी अध्यादेश आइतबारकै बैठकमा पेश भइसकेका छन्। यस्तै संघीय संसदको दुवै सदन सञ्चालन नियमावलीमा आपराधिक गतिविधिमा संलग्न भएको अभियोगमा पूर्वपक्षका लागि थुनामा परे पनि संघीय संसदका सदस्यको पद निलम्बन हुने कि नहुने भन्ने प्रावधानका विषयमा भने दलहरू विभाजित देखिएका छन्। संसदमा पेश भइसकेको संसद सञ्चालन नियमावली मस्यौदामा नेपाली कंग्रेस र माओवादी केन्द्रका सांसदको दबावपछि सांसद निलम्बनमा नपर्ने तर नो वर्क नो पे जस्तै भूमिका विहीन बनाउन सकिने शब्दावली प्रयोग गरिएपछि नेकपा एमाले अनि नेपाली कंग्रेस, नेपाल मजदुर किसान पार्टीका सांसदहरूले त्यसका विरुद्धमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। नेपाली राजनीतिलाई नजिकबाट बुझ्नेहरू टिप्पणी गर्छन्, यो संविधान र कानुन प्रतिकूलको व्यवस्था राख्नुमा दलहरूभित्रकै समस्याको परिणाम मान्नुपर्छ।
राजनीतिमा चाहिँ नियति भन्दा पनि नियत ठुलो कुरा हुन्छ। नियत चाहिँ के होला त भन्दा यस्तो खालको आपराधिक मनोवृत्ति भएको तत्त्वलाई बीच बचाउ गर्ने नियत यो देखिन्छ। किन पनि त्यति कडा भन्नु परेको भने मूलत आपराधिक र भ्रष्ट तत्त्वहरू नै नेपाल जस्तो अल्पविकसित मुलुकको राज्य संरचनामा, संसदमा, ठुल्ठुला पदहरूमा गुन्डाहरू, आवाराहरू, डनहरू, व्यभिचारीहरू नै पुग्ने भारतकै संसद हेऱ्यो भने यस्तै छ, नेपालको त झन् छँदैछ। यो परिप्रेक्ष्यमा चाहिँ हामीले बढी आशंका गर्नु परेको हो।
यस्तो अभियोग लागेका सांसदले सेवा, सुविधा र अधिकार प्रयोग गर्न नपाउने व्यवस्था सहितको नियमावली मस्यौदा संसदमा पेश भएपछि दलहरू एकाएक विभाजित देखिएका हुन्। यसअघि आपराधिक गतिविधिमा संलग्न रहेको अभियोग लागेका सांसदलाई स्वत निलम्बन गर्ने व्यवस्था अनुसार सभासद सञ्जय कुमार शाह र श्यामसुन्दर गुप्ताको पद यसअघि स्वत खारेजीमा परेको नजिर पनि छ।
मस्यौदा समितिले दुवै नियमावलीमा सर्वसहमति गरे पनि सम्बन्धित सभामा प्रस्तुत गरिएपछि फौजदारी अभियोगमा मुद्दा दायर भएका सांसदको पद स्वत निलम्बनको प्रावधान संसद नियमावलीमा राख्न माग गर्दै सत्तासीन दलकै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। संसद नियमावली पारित गर्ने कार्यसूचीको अघिल्लो दिन मंगलबार नेकपा एमाले प्रतिनिधि सभाका सांसदहरू दामोदर भण्डारी, नरबहादुर धामी र भैरव बहादुर सिंहले संसद सचिवालयमा नियमावली संशोधन प्रस्ताव दर्ता गरेका हुन्। फौजदारी अभियोग लाग्दैमा निलम्बन नहुने नियमावलीको नियम 242 को उपनियम 3 मा रहेको व्यवस्था हटाउन र प्रचलित कानून बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैद हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेमा त्यस्तो व्यक्ति थुनामा रहेको अवधिभर स्वत निलम्बन भएको मानिनेछ भन्ने प्रावधान राख्नुपर्ने उनीहरूको प्रस्तावमा उल्लेख छ। नियमावलीको व्यवस्थाप्रति चौतर्फी आलोचना भएपछि नेकपा एमालेका तर्फबाट संशोधन प्रस्ताव दर्ता भएको हो। नियमावलीमा 6वटा संशोधन प्रस्ताव दर्ता भएको संसद सचिवालयले स्पष्ट पारेको छ। प्रस्तुत नियमावली सदनले पास गरेपछि त्यसैमा भएको व्यवस्था अनुसार संसद सञ्चालन गर्नुपर्नेछ। प्रतिनिधि सभामा 13 जना र राष्ट्रिय सभामा 9 जना रहेको मस्यौदा समितिले दुवै सदनमा एउटै व्यवस्था प्रस्ताव गरेको छ। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र नेपाली कङ्ग्रेसका 5 जना सांसदले पनि संशोधन प्रस्ताव हालेका छन्। सुवालले नियमावलीमा 15वटा भन्दा बढी नियम संशोधन हुनुपर्ने माग गरेका छन्। त्यस्तै सांसदहरू दुर्गा पौडेल, अञ्जना बिसङ्खे, अमृता थापा, कमला रोक्का, यशोदा गुरुङ, टेकबहादुर बस्नेत र पूर्णकुमारी सुवेदीले समावेशी सिद्धान्त थप्नुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरेका छन्। नेपाली कङ्ग्रेसका सांसदहरू मिलेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु, सञ्जय कुमार गौतम, भीमसेन दास प्रधान र तेजुलाल चौधरीले समितिको अर्थ समिति र विकास तथा प्रविधि समितिलाई एउटै बनाउनु पर्ने र समितिको संख्या घटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएको संसद सचिवालयले स्पष्ट पारेको छ। प्रतिनिधि सभामा 10वटा समिति रहने प्रस्तावका विरुद्धमा उभिएको नेपाली कङ्ग्रेसले 7वटा मात्रै समिति राख्न अडान राखिआएको छ। तर पनि नेपाली कङ्ग्रेसकै असहमतिका बीच 10वटा समिति राख्ने मस्यौदा बहुमतका आधारमा पास गरेर संसद सचिवालय मार्फत संसदमा पेश भएको हो। संसद सचिवालयका अनुसार प्रतिनिधि सभा नियमावली 2075 को मस्यौदा प्रतिवेदनमाथि दफावार छलफल गरेर पारित गरिएपछि संसद बैठक सोही आधारमा अघि बढ्नेछ। साथै संसदको दुवै सदनमा व्यवस्थापन कार्यतर्फ अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक पेश गरेको प्रस्तावमाथि छलफल सुरु हुनेछ। आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले दिएको सीमाभित्र रहेर बजेट तयारी गरिराखेको अर्थ मन्त्रालय बजेटको सीमाबारे भने अझै स्पष्ट छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी संघीय संसदको बजेट अधिवेशन र चालु अधिवेशनमा सरकारले प्रस्तुत गर्ने बजेट र त्यसका चुनौती केलाई राखेका छौँ। योजना आयोगले अर्थ मन्त्रालयलाई 12 खर्ब 4 अर्ब रुपियाँ बराबरको बजेट सीमा दिए पनि यो चालु आर्थिक वर्षको भन्दा 75 अर्ब सानो आकारको बजेट हुनेछ। तर मुलुक भर्खरै सङ्घीयता कार्यान्वयनमा गएकाले सरकारका अघिल्तिर आर्थिक चुनौती धेरै छन्। बजेटको आकार घटाउँदा त्यसले नागरिकको अपेक्षा सम्बोधन नहुने अवस्था छ। त्यसैले बजेट सार्वजनिक हुने दिन जेठ 15 नजिकिँदै गर्दा बजेटको सीमा बढाउन अर्थ मन्त्रालयलाई दबाब परिराखेको छ।
तर पनि अर्थमन्त्रीले भनेका छन्, बजेटको सीमा बढाउनुभन्दा स्रोत हेरेर बजेट निर्माणको प्रयास गरिनेछ। अर्थविदहरू भन्छन्, वर्षेनी उधारो बजेट घोषणा गरेर क्षमताभन्दा सीमाभन्दा बढाइराख्नुभन्दा कार्य सञ्चालनमा बढी केन्द्रित हुनुपर्छ।
नेपाली नागरिकका संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयन छिटो समयमा नै गर्न आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनेछ। सबल र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न बजेट निर्माणमा संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्तहरूको परिपालना गरिनेछ। द्रुत आर्थिक वृद्धि गर्न उच्च मात्रामा लगानी परिचालन, उत्पादनको संरचनामा परिवर्तन, साधन विनियोजनमा कुशलता ल्याइनेछ। लोक कल्याणकारी राज्यको स्थापना तथा सामाजिक न्याय कायम गर्न राज्यले नेतृत्वदायी भूमिका निभाउनेछ। मुलुकमा विद्यमान चरम गरिबी र भोकमरीको अन्त्य गर्ने दिशामा बजेट केन्द्रित रहनेछ। विपन्न तथा पिछडिएका सबै व्यक्ति र समुदायहरूको आर्थिक अवस्था कम्तीमा औसत नेपालीको स्तरमा पुर्याइनेछ। सबै नेपालीलाई उद्यमशील भई आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरी आर्थिक क्रियाकलापमा सहभागी हुने अवसर सिर्जना गरिनेछ। यसका लागि उपलब्ध सबै साधन स्रोत र अवसरहरूको उच्चतम उपयोग गरिनेछ। सबै नेपालीलाई क्रमशः सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। सीमान्तकृत वर्ग र समुदायको लागि विशेष आर्थिक सुरक्षाको व्यवस्था गरिनेछ। विद्यमान सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई समायोजन र एकीकरण गर्दै यसको दायरालाई फराकिलो तुल्याइनेछ। सार्वजनिक, सहकारी र निजी क्षेत्रबीचको सहकार्य र समन्वयबाट दिगो र समन्वयक उच्च आर्थिक वृद्धि हासिल गर्न उच्च पुँजी निर्माण गर्दै लगानी संरचनालाई उत्पादनमुखी बनाइनेछ। आन्तरिक बचतलाई प्रोत्साहित गर्दै लगानीको लागि अनुकूल वातावरण सिर्जना गरी राष्ट्रिय पुँजीको सम्वर्धन गरिनेछ। निजी क्षेत्रलाई सामाजिक जिम्मेवारी सहितको आर्थिक वृद्धिको साझेदारको रूपमा विकास गरिनेछ। वैदेशिक लगानीलाई राष्ट्रिय पुँजी निर्माणको परिपोषक हुने गरी उपयोग गरिनेछ। सहकारी, सामुदायिक र गैर सरकारी क्षेत्रलाई स्थानीय स्रोत, साधन र सिपको पूर्ण रूपमा उपयोग गर्दै आर्थिक सामाजिक रूपान्तरणको संवाहकको रूपमा प्रवर्धन गरिनेछ। सहकारी अभियानलाई सहकारिताको मूल्य मान्यता अनुरूप अघि बढाउन आवश्यक सहयोग गरिनेछ। सङ्घीयता कार्यान्वयनका लागि तिनै तहका सरकारहरूबीच उच्चतम एकता, समन्वय र सहयोगमा जोड दिइनेछ। नेपालको संविधान, नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतीकरण, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएका व्यवस्था, मापदण्ड र सूत्रहरूको आधारमा प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान उपलब्ध गराइनेछ। प्रदेश र स्थानीय तहको अधिकार सूची अन्तर्गत हाल सङ्घबाट सञ्चालित कार्यक्रम तथा आयोजनाहरू आवश्यक स्रोतसहित तत्तत प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय तहहरूसँग पूर्वाधार विकास र सेवा प्रवाहमा लागत सहभागिताको आधारमा सहकार्य र समन्वय गर्नेछ। सरकारी खर्च प्रणालीमा विनियोजन दक्षता कायम गर्दै उपलब्ध साधनको न्यायोचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। सही अर्थमा वित्तीय सङ्घीयता लागू गरिने र प्रदेश तथा स्थानीय तहबाट सम्पादन हुने कार्यक्रमहरू सोही तहबाट हुने हुँदा आगामी आर्थिक वर्षबाट कुनै पनि प्रक्रिया मार्फत ससाना आयोजनाहरूमा बजेट विनियोजन गरिने छैन। सरकारी वित्त व्यवस्थापनलाई पारदर्शी बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय तथा पदाधिकारीहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने प्रणाली स्थापित गरिनेछ। आन्तरिक स्रोतको परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, करको दायरा विस्तार र राजस्व चुहाव नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। नागरिकले तिरेको करको सदुपयोग हुने सुनिश्चितता कायम गरिनेछ।
प्रस्तुति पनि र प्रस्तुत भएका विषयहरूको सूची पनि जति फराकिलो ढङ्गले आउनुपर्ने हो आएको छैन। संक्षिप्तमा संविधानलाई सम्बोधन गरेर संविधानका मौलिक हक अधिकारलाई केन्द्रबिन्दुमा राखेर, निर्देशक सिद्धान्तलाई केन्द्रबिन्दुमा राखेर बजेट चाहिँ जनताको मुख्य आवश्यकता, जनताको चाहनाबाट थोरै भाग्न खोजेको जस्तो लाग्छ। अब डिटेल बजेट हेरिसकेपछि मात्रै थाहा हुन्छ।
कुन मुद्दाले त्यस्तो भाग्न खोजे जस्तो लाग्यो तपाईँहरूलाई?
होइन, जसरी उहाँले भाषामा मात्रै केन्द्रित हुनुभएको छ, विषयवस्तुमा छैन। भाषा चाहिँ मिठा मिठा भाषा प्रयोग भए र सोलो डोलो संविधानका कुरालाई मात्रै सम्बोधन गरियो। कुन कुन क्षेत्र, जस्तै हिमाली क्षेत्र, पहाडी क्षेत्र र मधेस, हिमालसँग ठुलो भूगोल छ, विकास छैन। पहाडसँग ठुलो भूगोल छ, त्यहाँ विकास छैन, अभाव ज्यादा छ। जहाँ जनसङ्ख्या ज्यादा छ, जनसङ्ख्या केन्द्रित विकासलाई लक्षित गरेको हुनाले यसले धेरै जनतालाई खुसी पार्न सक्छ जस्तो लाग्दैन।
अब फेरि छलफलको चरण त अब सुरु हुँदैछ।
त्यसै भएर नै मैले पनि भनेको अब डिटेल हेरौँ, छलफलमा परिमार्जित रूपमा कस्तो आउँछ, नीति तथा कार्यक्रम आएपछि थाहा हुन्छ।
यो तीन तहको सरकार अस्तित्वमा आएपछिको पहिलो बजेट हुनेछ। यो समृद्धि र विकासको प्रतिबद्धता व्यक्त गर्ने वाम गठबन्धनका लागि चुनावी नारा कार्यान्वयन गर्ने औपचारिक प्रस्थान बिन्दु पनि बन्नेछ र यो संविधान जारी भएपछि झाँगिएको नेपाली जनताको समृद्धिको सपनासँगै जोडिने मुलुकको आर्थिक गतिविधियुक्त सूचक समेत बन्नेछ, जसको तयारी अहिले अर्थ मन्त्रालयले गरिरहेको छ। यो बजेटसँग निर्वाचित जनप्रतिनिधिको प्रतिबद्धता र केही दलको प्रतिष्ठा पनि जोडिएको छ। त्यसैले बजेट कतै वितरणमुखी त बन्ने होइन, यो आशंका पनि विद्यमान छ। यो आशंका चिर्ने काम सरकारको हो, किनकि मुलुकको राजस्वको वृद्धि दर उत्साहप्रद देखिएको छैन र मुलुक नियमित खर्च धान्न नसक्ने अवस्थाको खर्च भारयुक्त व्यवस्था कार्यान्वयनको चरणमा छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।